नाकबाट खुन बग्ने, अनि त्यो नाकबाट खुन बगेर फेरि ज्वरो आउने के, ज्वरो आउने अनि रिङ्गन लाग्ने।
किन नाकबाट खुन बग्यो त? खानपिन नमिलेको कि के भयो?
थाहै भएन।
पिटेर त होइन?
होइन,
त्यस्तो समस्या हजुरलाई नेपालमा पनि थियो कि उहाँ गएपछि देखा पर्यो?
त्यहाँ गएर मात्रै, नेपालमा थिएन।
अनि नाकबाट खुन बगिरहँदाखेरि कहिले चक्कर आउने, ढल्ने त्यस्तो भयो? उहाँ ढल्नु पनि भयो?
एकचोटि ढलेको टोइलेटमा।
बेहोस हुनुभयो?
तिनीहरूको परिवार छ टन्नै 26-27 जना जति।
बाबा, एउटै घरमा 26-27 जना बुढाबुढी, तिनको छोरछोरी यो सबै
छोरा छोरी नाति नातिनी सबै गरेर।
एउटै घरमा? ठुलो थियो घर।
जब उसको भिडियो कल मसँग आउँछ होइन, जब उसको भिडियो कल आउँछ उसको नाकबाट ब्लडिङ देख्ने बित्तिकै म राति राम्रोसित सुत्दा पनि सुत्दा भात पनि खाँदैन है। म कतिखेर उसले नेपाल ल्याउँ मात्रै म दाइले मैले यति फोन गर्नु, दाइ बिचरा कति थाकिरह्यो होला मेरो फोन उठाउँदा उठाउँदा, दाइ लो मेरो बहिनी यस्तो भइसक्यो म के गर्ने दाइ, मेरो बहिनीले जसरी उद्धार गरिदिनु पऱ्यो भने मैले दाइले यति फोन गरेँ।
काठमाडौँबाट होइन, इन्डियाबाट।
ए हजुर इन्डियाबाट उड्नु भएको? ए यहाँबाट?
इन्डियामा 4 दिन बसेँ अनि इन्डियाबाट गएँ।
यहाँबाट श्रीमान जानुभएको थियो कि पुऱ्याउन के थियो नि?
नाइ।
त्यो दलालले लिएर गयो। इन्डियामा 4 दिन बस्दा खानपिन राम्रै गरेको थियो?
तिमीले राम्रो हिसाबले लान लागेको होइन, मैले सिधै भनेको उसलाई नै, तिमी दलाल, हजुर उसले नै भनेको मैले, तिमी दलाल हो, मेरो बहिनीले तिमीले बेच्न खोजेको है, सिधै भनिदिएको।
सिधै भनिदिनु भयो।
यहीँ ज्वाइँ पनि हुन्छ, ज्वाइँको अगाडि मैले भनेको छु, कान्छीको ज्वाइँको अगाडि होइन, तिमी दलाल हो, तिमीले मेरो बहिनी बेच्न खोजेको भनेर भने। उसले के भन्यो नि, भाइ ठिक छ तिमीले मलाई त्यस्तै लाग्छ भने ऊ एउटा 5000मा एउटा पूर्वेली होटेलमा उसले लज रुम भाडा लिएर बसिरहेछ, त्यहाँ बसेको 5-10 वर्ष भइसक्यो अरे। ल ठिक छ मेरो रुममा जाउँ न त, तिमीले त्यस्तो विश्वास लाग्दैन भने उसले मलाई रुममा पनि लग्यो। रुममा लाँदाखेरि बिचरा 3 जना 4 जना केटी त्यही उडाउन लागि 17-18 वर्षको 4 जना केटी त्यहीँ बसिरहेको रहेछ, 18 वर्षको केटी।
ओहो, 17-18 वर्ष। कति पैसामा किन्यो हजुरलाई कुवेतीले?
750।
750 केडीमा किन्यो हजुरलाई? थाहा पाउनुभयो हजुरकै अगाडि पैसा बुझायो?
मेरै अगाडि गनेर लग्यो एजेन्टले।
ए हे, हजुर बेचिएको थाहा पाउनुभयो त्यहाँ? दर्शकवृन्द नमस्कार, हामी यति बेला अन्तर्राष्ट्रिय विमानस्थलको प्राङ्गणमा छौँ र आज पनि हामीसँग एकजना चेली कुवेतबाट उद्धार गरेर राष्ट्रिय ट्रेड युनियन महासङ्घले यहाँ ल्याउन सफल हुनुभएको छ भने उद्धार गर्नको लागि राष्ट्रिय ट्रेड युनियनका अध्यक्ष सहितको जम्बो टिम पनि आज एयरपोर्टमा छ भने हामीसँग एकजना चेली मकवानपुरको चेली हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँहरूले स्वागत पनि गरिसक्नु भएको छ। उहाँको घाँटीभरि खादा छ र बहिनीलाई हामी स्वागत गर्छौँ। बहिनी नमस्कार, थोरै चर्को बोल्नु ल, अप्ठ्यारो छ,
नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
हजुरको शुभ नाम के होला?
बाटुलमाया नेसुर।
हजुर बाटुली मैनासुर।
बाटुलमाया नेसुर। हजुर।
घर कहाँ नि हजुरको?
सिस्नेरी।
सिस्नेरी मकवानपुर।
हजुर।
इन्द्र सरोवर गाउँपालिका 3।
को को हुनुहुन्छ घरमा?
घरमा श्रीमान हुनुहुन्छ, ससुरा हुनुहुन्छ,
श्रीमान आज हजुरलाई यहाँ लिन आउनु भएको छ?
आउनुभएको छ।
श्रीमान पनि आउनु भएको छ? ए ल ठिक छ, अहिले श्रीमान पनि देखाउँला। कति समय अगाडि हजुर उता जानुभएको? यहाँ पानी पर्ला जस्तो पनि भइरहेछ। कति समय अगाडि हजुर कुवेत जानुभएको नि?
अब 1.5 महिना हुन्छ।
1.5 महिनामै फर्किन पर्यो? म बोलेको त सुन्नु भएको छ नि, अलि अप्ठ्यारो भएको हजुरलाई भिडियो बनाउँदा केही छैन नि?
छैन।
1.5 महिना अगाडि कुवेत जानुभएको, कसको माध्यमबाट जानुभयो हजुर कुवेत? को थियो हजुरसँग साथी, कसले लग्यो नि हजुरलाई कुवेत?
साथी त बुटोलको साथी थियो, त्यसलाई चाहिँ काम राम्रो छ अरे, काम राम्रो मलाई नि काम राम्रै हो, राम्रो चाहिँ म चाहिँ बिमार भएर काम गर्न नसकेर म चाहिँ फर्केँ
ल पर्खनु न, कुवेत जानुभयो, बुटोलको साथीसँग कहाँबाट चिनजान भयो नि?
पासपोर्ट बनाउने ठाउँबाट।
पासपोर्ट बनाउने ठाउँबाट चिनजान भयो। दलाल कहाँको थियो हजुरलाई पठाउने?
पासपोर्ट बनाउने बेलामा अनि यो फलाना छ, यो फलानाले पठाउनु लाग्छ, हामी दुईजना सँगै मिलेर जान्छु भन्यो, अनि हामी दुईजना गयो।
ए दुईजना जानुभयो। घरमा श्रीमान हुनुहुन्छ, बच्चा बच्ची कति छन् बहिनी?
दुईवटा
दुईवटा। छोराछोरी के के छन्?
बाबु नानी।
श्रीमानले के काम गर्नुहुन्थेन नेपालमा?
गर्नुहुन्छ,
के काम गर्नुहुन्छ?
मिस्त्री काम
अनि हजुरले के गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन नि?
गर्छ,
यहाँ पनि गर्नुहुन्थ्यो काम? के काम गर्नुहुन्थ्यो?
काम गर्छ अफिसमा, त्यहाँ हाइड्रोको अफिसमा।
हाइड्रोको अफिसमा गर्नुहुन्थ्यो। कति तलब हुन्छ भनेर हजुरलाई कुवेत लग्यो?
55।
नेपाली 55,000। यहाँभन्दा यहाँ कति थियो नि तलब? नडराउनु न, लजाउनै पर्दैन। यहाँ चाहिँ बहिनी र दाइ कुरा गरिरहेछौँ।
यहाँ चाहिँ 18।
18,000 थियो, उहाँ 55,000 दिन्छ भनेर जानुभयो। जाँदाखेरि पैसा कति खर्च भयो हजुरको? चाहिँ पासपोर्ट बनाउन खर्च भयो कि भएन, के भयो नि?
पासपोर्ट बनाउन खर्च चाहिँ लाग्यो, अनि मेडिकल गर्न चाहिँ लागेन, उसले आफै तिर्यो एजेन्टले।
एजेन्टले तिर्यो। कति खर्च गरेर बनाउनु भयो पासपोर्ट?
12,000।
12,000। इमर्जेन्सी बनाउनु भएको? हजुर विदेश जान श्रीमानसँग सल्लाह गरेर जानुभएको कि आफू खुसी जानुभएको?
सल्लाह गरेरै हो।
बच्चा बच्ची कति उमेरको छ?
14 वर्षको नानी, 12 वर्षको बाबु
14 वर्षको नानी, 12 वर्षको बाबु। ए, बच्चा बच्ची पढ्दैछन्।
पढ्दैछ।
हजुर कुवेत जाँदा कतिजना साथी जानुभयो?
कन्ट्याक्टमा चाहिँ 2 जना, जाँदाखेरि चाहिँ 23 जना।
काठमाडौँबाट 23 जना उड्नु भएको?
काठमाडौँबाट होइन, इन्डियाबाट।
ए हजुर इन्डियाबाट उड्नु भएको? ए यहाँबाट?
इन्डियामा 4 दिन बसेँ, अनि इन्डियाबाट गएँ।
यहाँबाट श्रीमान जानुभएको थियो कि पुऱ्याउन के थियो नि?
नाइ।
त्यो दलालले लिएर गयो। इन्डियामा 4 दिन बस्दा खानपिन राम्रै गरेको थियो? कहाँ सुतायो, होटलमा?
होटलमा, लजमा।
लजमा सुतायो। खाना के दियो इन्डियामा?
इन्डियामा खाना दिन्छ मासु भात।
नराम्रो कुरा, नराम्रो व्यवहार, बोल्ने नराम्रो त गरेन नि नेपालबाट लैसकेपछि?
गरेन त्यहाँ त।
त्यहाँबाट हजुर सिधै चाहिँ कुवेत लग्यो कि दुबई लग्यो, कता लग्यो नि?
दुबईमा वेटिङ भयो 2 घन्टा, अनि त्यसपछि सिधै लग्यो कुवेत।
त्यसपछि कुवेत जानुभयो। नेपालबाट जाँदा झोलामा $500 राखिदिन्छ भन्ने चलन छ, हजुरलाई इन्डियाबाट जाँदा भिजिट भिसामा जाँदा झोलामा पैसा राख्ने चलन रहेछ कि रहन्छ? हजुरलाई डलर दिएको थियो दलालले इन्डियाबाट उठ्दा?
नाइ, सपिङ चाहिँ गरिदियो, पैसा चाहिँ नै।
के किनिदियो त?
सपिङ गरिदियो, लुगा 2 जोड जति त्यति।
भनेपछि हजुरको कुरा अहिलेसम्म के छ भने टिकटको पैसा लागेन, 12,000 रुपियाँ पासपोर्ट बनाउँदा खर्च भयो, त्यसपछि कुवेत पुग्नुभयो। कुवेतमा कहाँ लगेर राख्यो ल सुनाउनु त थोरै कुवेतको कुरा।
कुवेतमा मलाई डाइरेक्ट नै लग्यो, अफिसमा एक दिनै राखेन, 5 मिनट जति राख्यो, त्यसपछि काममा डाइरेक्ट लग्यो।
हजुरलाई त्यहाँ मान्छे कोही लिन आयो कि अफिसको को आएको थियो नि त्यहाँ लिन?
लिन आयो, त्यो घरको मान्छे लिन आयो अफिससम्मै।
अफिससम्म आयो।
हजुर।
त्यहाँ अनि हजुरसँग एक्लै हुनुहुन्थेन होला, हजुरसँग अरू मान्छेहरू पनि थियो होला, छोरी मान्छेहरू अफिसमा?
नाइ, म एक्लै अफिसमा, अरू अफिसमा चाहिँ थियो होला।
नै, यहाँबाट हजुर 23 जना कतिजना उड्यो भनेको त्यो मान्छे सबै अफिसमा गएको होइन? कहाँ गयो त त्यो एयरपोर्ट झरेपछि तिनीहरू?
खोइ थाहा भएन मलाई।
त्यहाँबाट हजुर सिधै नेपालीको अफिसमा जानुभयो कि इन्डियनको अफिसमा?
इन्डियनको अफिसमा।
इन्डियनको अफिसमा। अनि त्यहाँ इन्डियन नै थियो, नेपाली केटी थियो कि इन्डियन केटा थियो त्यहाँ इन्डियनको अफिसमा?
नेपाली केटा।
अनि हजुरलाई कुवेती लिन आयो, कुवेती लिन आइसके पछाडि कति पैसामा केही बिक्री भएको, पैसा लेनदेन गरेको देख्नुभयो? कति पैसामा किन्यो हजुरलाई कुवेतीले?
750।
750 केडीमा किन्यो हजुरलाई? थाहा पाउनुभयो हजुरकै अगाडि पैसा बुझायो?
मेरै अगाडि गनेर लग्यो एजेन्टले।
ए हजुर बेचिएको थाहा पाउनुभयो त्यहाँ? कस्तो मन भारी भएन बहिनी त्यहाँ गएर बेचिँदाखेरि के हुँदो रहेछ? ठिक छ, हजुरलाई बोल्न अलिकति अप्ठ्यारो भइरहेको छ। त्यहाँबाट कुवेतीले घरमा लिएर गयो, घरमा लगे पछाडि कस्तो काम लगायो, के के भन्यो ल सुनाउनु त थोरै। हजुर अलि बोल्न अप्ठ्यारो मान्नुभयो, अनि अरू कुरा चाहिँ संस्थाको साथीहरूलाई भनौँ होला। लाज मान्न अप्ठ्यारो मान्न पर्दैन, अहिले त हजुर हाम्रो साथमा हुनुहुन्छ नि, नेपाल आइसक्नुभयो, अब कुवेतीले पिटे पनि यहाँ आएर पिट्न सक्दैन, केही गर्न सक्दैन नि। हजुर त हजुरको भिडियो हेरेर अरू कुनै कुवेत ओमन जाँदै चेलीहरू बेचिँदै हुनुहुन्छ भने नबेचिउन् भनेरको लागि मात्रै हामी यो भिडियो बनाइरहेछौँ क्या। त्यहाँ भएको हजुरलाई के भयो, कुवेतीले हजुरलाई घर पुऱ्यायो, अब के भयो भन्नुहोस् त।
त्यो घरमा काम चाहिँ सरसफाइमा भनेर हालेको थियो, सरसफाइमै रहेछ काम। काम चाहिँ सजिलो थियो। एकजना नेपाली दिदी थियो
ए त्यो घरमा दुईजना हुनुहुन्थ्यो?
किचनमा काम गर्ने त्यो, अनि मैले चाहिँ सरसफाइ, अनि त्यो किचनको काम, किचनमा काम गर्ने त्यो नेपालीले चाहिँ धेरै हेप्छ कि, ससाउनेले त्यस्तो गरेर किचकिच गर्दैनन्, त्यसले किचकिच गर्ने कि धेरै।
कुवेतमा नेपालीले नेपालीलाई हेप्छ हो? त्यो घरमा कतिजना थिए? साउको घरमा दुईजना काम गर्ने भनेपछि अलि धेरै सदस्य थिए, कतिजना मान्छे थिए बहिनी त्यहाँ?
तिनीहरूको परिवार छ टन्नै 26-27 जना जति।
बाबा, एउटै घरमा 26-27 जना बुढाबुढी, तिनको छोरछोरी हो सबै
छोरा छोरी नाति नातिनी सबै गरेर।
एउटै घरमा? ठुलो थियो घर। अनि त्यो घरमा किचनमा काम गर्ने नेपालीलाई हजुरलाई के भनेर हेप्थ्यो?
छिटो छिटो काम गर्नु, सुत्नु पाउँदैन, बिमार भएर बस्नु पाउँदैन, काम गर भन्छन्।
त्यस्तो भन्थ्यो। त्यो घरमा सरसफाइको काम भन्नाले हजुरले के के गर्नुभयो? घर पुस्ने त भइहाल्यो, अरू के के गर्नुभयो बहिनी?
सरसफाइ अनि ओछ्यान मिलाउने, सरसफाइ त्यस्तै।
लुगा हातले धुनु पर्थ्यो कि मेसिन थियो कि सुकाउनु पर्थ्यो?
नाइ मेसिनले नाइ
मेसिनले सुकाउँथ्यो। काम सजिलो थियो भने पछाडि खाना दिन्थ्यो कि दिन्थेन?
दिन्छ खाना त
त्यो नेपालीले दिन्थ्यो कि कुवेतीले छोडेको खान्थ्यो?
म आफै बनाएर खान्छु,
ए त्यो भान्सामा खानुहुन्थेन?
भान्सामै बनाएर खान्छौँ हामी दुईजनै।
ए नेपालीले।
कहिले त्यसले बनाउने, कहिले मैले बनाउने।
हजुरभन्दा ठुलो उमेरको थियो कि सानो उमेरको थियो नि त्यो भान्सामा?
ठुलो उमेर,
हजुरलाई के भनेर हेप्थ्यो? गाली गर्ने पिट्ने पनि गर्यो नेपालीले नै?
पिट्न चाहिँ पिटेन, गाली गऱ्यो कि।
कस्तो ठाउँमा सुतायो हजुरलाई कुवेतीले, अथवा त्यही नेपालीसँगै सुत्नुहुन्थ्यो होला? सुत्ने ठाउँ कस्तो थियो?
खाट थियो,
खाटमा? एउटा खाटमा दुईजना सुत्नुहुन्थ्यो कि हजुरलाई भुइँमा सुताउँथ्यो कि कस्तो व्यवहार?
दुईवटा खाट,
दुईवटा खाट थियो। हजुरहरू सुत्ने रुममा सिसिटिभीहरू हुन्छ भन्छन्, त्यस्तो थियो कि थिएन बहिनी?
दुई तलाको। सिसी क्यामेरा छन्।
सुत्ने कोठामा पनि थियो,
सुत्ने कोठामा चाहिँ खोइ थाहा भएन, अर्को कोठामा चाहिँ छ।
अन्त जताततै छ। खाना सधैँ पाउनुभयो, तिन छाके तिनै पटक खाना पाउनुभयो, बिहान दिउँसो बेलुका? कति घन्टा काम गर्नु पर्थ्यो?
7 बजे उठेर काम गर्छन्, 9 9:30 बजे सुत्छन्।
हो। अनि अब हजुर चाहिँ बिरामी भयो भन्नुभयो, के भयो, के काम गर्दा के भयो भन्नु त थोरै।
नाकबाट खुन बग्ने, अनि त्यो नाकबाट खुन बगेर फेरि ज्वरो आउने के, ए ज्वरो आउने, अनि रिङ्गन लाग्ने,
किन नाकबाट खुन बग्यो त? खानपिन नमिलेको कि के भयो?
थाहै भएन।
पिटेर त होइन?
होइन,
त्यस्तो समस्या हजुरलाई नेपालमा पनि थियो कि वागासी देखा पर्यो?
त्यहाँ गएर मात्रै, नेपालमा थिएन।
अनि नाकबाट खुन बगिरहँदाखेरि कहिले चक्कर आउने, ढल्ने त्यस्तो भयो? उहाँ ढल्नु पनि भयो,
एकचोटि ढलेको टोइलेटमा।
बेहोस हुनुभयो। त्यो हुँदा त्यहाँ अब नेपाली भइसकेपछि नेपालीले केही सहयोग गरेर हजुरलाई दबाई सबाई दिने,
गरेन।
हस्पिटल लाने केही भयो?
हस्पिटल चाहिँ लगेँ तिनचोटि हस्पिटल लगेँ। अनि एक महिना डेढ महिना आधी महिनाको तलब पनि काटेँ औषधिको
तलब कति थियो हजुरको त्यहाँ?
120।
120 केडी थियो।
हजुर।
के छ कमाएर केही पठाउन पाउनु भयो त श्रीमानलाई? 1 रुपियाँ नै पठाउनु भएन। सबै काम गरेको अहिलेसम्मको पैसा पाउनुभयो?
सबै त्यहीँ कटायो।
बिरामी भनेर कटायो। कति बराबरको खर्च गर्यो भने हजुरलाई हस्पिटलको बिल केही दियो?
औषधि त लिन दिएन,
अनि हजुर अब जस्तै नेपाल आउन पर्ने भइसक्यो, अब बाँच्छु मर्छु भन्ने जस्तो भयो होला, के छ त्यो बिचमा हजुरले श्रीमानसँग राति फोनमा बोल्न मिल्ने त्यस्तो केही थियो कि थिएन? फोनमा बोल्न पाउनुहुन्थ्यो?
पाउँछ।
ए दिनदिनै बोल्नुहुन्थ्यो? के भन्नुभयो त श्रीमानलाई? त्यस्तो ढल्नुभयो, त्यो अप्ठ्यारो पर्यो, कसको याद आयो बहिनी? त्यो ठाउँमा पिर्ता परिरहेको थियो होला, त्यहाँ नाकबाट खुन आएर ढल्दा कसको याद आउँदो रहेछ? नेपालको आउँदो रहेछ, श्रीमान श्रीमती के अरे श्रीमानको छोरछोरीको कसको याद आयो? यादै आएन कसैको, यादै नआएपछि के गर्नु है? ठिक छ, अलिकति हजुर यहाँ चाहिँ मास पनि ठुलो भएर अलिकति हजुरलाई अप्ठ्यारो भएको फिल गरिरहेको छु मैले, केही छैन। अब थोरै सानो कुरा जोड्छु, हजुर चाहिँ कसरी यो टिमसँग जोडिनु भयो? यो टिमले उद्धार गर्छ अप्ठ्यारो कुवेतमा फँसेको, ओमनमा फँसेको अथवा कुनै पनि विदेशमा फँसेको मान्छेलाई अहिले जुन टिमले हजुरलाई उद्धार गरिरहेको छ राष्ट्रिय ट्रेड युनियन महासङ्घले, यो यिनीहरू मान्छेसँग जोडिएँ भने म नेपाल पुग्छु भनेर कहाँबाट थाहा पाउनुभयो? टिकटक हेर्नु भएको थियो कि कोसँग जोडिनु भयो यसमा भन्नु न थोरै।
मेरो सुभाष दाईले गरेर।
सुभाष दाइले यहाँ टिमसँग जोडिनु भयो।
हजुर।
ए ल ठिक छ, टिमको सरहरूलाई पनि बोलाउँला। हजुरको उहाँको श्रीमान कहाँ हुनुहुन्छ खै? हेलो सर, थोरै यसो आउनु न।
दाई
श्रीमान हुनुहुन्न हजुरको यहाँ?
हुनुहुन्छ खोइ,
मजै आएन क्या।
त्यसलाई थाहै हुँदैन।
ठिक छ, अब हजुरको बहिनी हुनुहुँदो रहेछ, बोल्न एकदमै अप्ठ्यारो मान्नुभयो उहाँले, सायद चाहिँ हामीले रेस्क्यु गरे मध्ये अलि असहज माने भयो होइन पूर्व सर? एकदम चाहिँ बोल्न एकदम अप्ठ्यारो मान्नुभयो, बोल्न नआएर पनि होला, नजानेर पनि होला। के छ घरको बाध्यता थियो के थियो, कसरी पठाउनु भयो बहिनीहरूलाई? हजुरलाई थाहा थियो कि थिएन बहिनी चाहिँ?
अब यसको चाहिँ मैले जाने चाहिँ के भएर रहेछ भने यो पहिल्यैदेखि विदेश जान्छु विदेश जान्छु भन्दै थियो, हामीसँग खासै त्यति सल्लाह पनि थिएन।
हो हो।
अनि अब त्यहीँनिर तपाईँको मान्डो हाइड्रो पावरमा यसले जस खाना बनाउने र 18,000मा यसले जागिर आफ्नै त्यो पेसा गरेर खाइरहन्थ्यो। यो काठमाडौँ आयो, काठमाडौँ आउनु बित्तिकै पासपोर्ट बनाउन आएर रहेछ। पासपोर्ट बनाउन आएको बेलामा चाहिँ एकजना साथी चिनेर चाहिँ यसले, अनि तिमी कुन देश जान लागेको बहिनी भन्दाखेरि चाहिँ म कुवेत जान लागेको रहेछ भनेर यसले के अरे यसले सोधेको रहेछ। ल म पनि कुवेत जान लागेको हो, मेरो एकजना दिदी छ, म दिदी त्यो दिदीले मान्छे उठाउने काम गर्छ, त्यो दिदीले म तिमीलाई भेटाइदिन्छु भनेर उसले त्यो दिदी त्यो केटीले उसको साथीले दिदी भए ठाउँमा लगेर रहेछ।
हजुर, त्यसरी भेटियो हो, यो कुरा गर्नुहोस् त।
हजुर मेडिकल जाने बेलामा ल यही दिदीले हामीलाई उडाउने भनेर उसलाई लगेछ। लग्ने बित्तिकै तपाईँको के भएको रहेछ भने आज मेडिकल गर्न आयो, भोलि नै तिम्रो फ्लाइट छ, तिमी काठमाडौँ आइहाल्नु पऱ्यो भनेर चाहिँ उसलाई फोन आएर रहेछ। फोन आयो, फोन आउने बित्तिकै अनि हिजो भर्खर मेडिकल गरेर भोलिको भोलि नै कसरी तिम्रो फ्लाइट भयो, हामी घर सल्लाह केही त्यति राम्रोसित भएर रहेछ।
ओहो।
अब खासै बुढो पनि राम्रो थाहा छैन, घरमा बाउ आमालाई पनि थाहा छैन, दाजुभाइलाई कसैलाई पनि त्यति राम्रो थाहा छैन है। ऊ त काम गरिरहेछ, काठमाडौँ जाने त अब उसको आफ्नो कामले के कामले विशेष कामले जान्छ भनेर सोच्यो हामीले चाहिँ।
हजुर,
अनि काठमाडौँ आएर मेडिकल गरेको भोलिपल्ट मेरो तिमी बहिनी तिम्रो पर्सि फ्लाइट छ, तिमी भोलि नै काठमाडौँ आउनु पऱ्यो भने। अनि त्यसपछि मैले चाहिँ एउटा कुरो के चित्त बुझेन भने कसको थ्रोबाट जान्ला, कसरी जान्ला है। अनि म आएँ काठमाडौँ, यो सँगसँगै म आएर जुन त्यो लक्ष्मी पन्त भन्ने एउटा नाम लिइहालौँ न होइन, लक्ष्मी पन्त भन्नेले मैले बालाजीमा भेटेँ।
लिन मिल्छ, लिनुहोस्।
बालाजीमा भेटेर ऊ चाहिँ कस्तो भने ऊ के भन्छ अरे काठमाडौँ सरी बालाजी चोकमा बसिरहेको छ। अनि बस्दाखेरि अनि त्यसपछि उसले फोन गरेर बहिनी कहाँ हो तिमी, मेरो काम छ, छिटो तिमी मलाई भेट्न आऊ क्या भनेर। म चाहिँ छड्के बसेर हेरेर अनि उसले भेट्यो। उसले भेट्ने बित्तिकै मैले यही नेपाल एयरपोर्टबाट उडाउला भनेर सोचेँ। अनि तिम्रो टिकट काटिसक्यो, तिमी दिल्ली हुँदै जाने हो, नेपालमा अहिले यो फ्री भिसाको लागि एलाउड छैन, अनि तिमी इन्डिया हुँदै जाने हो भनेर भने। त्यसपछि उसँग म के नभने त्यो लक्ष्मी पन्तसँग म 5-10 मिनटसम्म उसँग म बाजेँ है, म उसँग डिस्कस पनि परेँ।
हजुर हजुर
डिस्कस पर्थेँ, उसले के भन्यो भने मलाई ल ठिक छ तिम्रो बहिनी अब त्यस्तै म पनि अब त्यही उसमै त्यही घरमै 17-18 वर्ष काम गरेर आएको हो होइन, मेरो चाहिँ म पनि एउटा नेपाली चेली हो, उसले त्यस्तो दुःख हुन दिँदैन हामीले भने उसले मलाई के के भन्यो त्यसको कुरो सुन्नै मन लागेन, मलाई टाउको दुख्यो है।
हजुर।
त्यसपछि मैले बहिनीलाई के भन्यो भने तिमी ल जाने इच्छा छ, भोलिको दिनमा तिमी उता गएर दाइ यस्तो भयो उस्तो भयो, तिमीले आखिर गुहार्ने त दाजुभाइले हो, आखिरी हुन त दाजुभाइले दाइले नै गुहारे उसले, तर मैले उता दाइले अब दाइहरू पहिल्यैदेखि चिनिरहेको दाइहरूले मैले आएर अफिसमा आएर दाइ मेरो बहिनीले चाहिँ यस्तो यो भयो, उसको ब्लडिङ यहाँ मैले फोटो दिएको छ, पुरै ब्लडिङ भएको भयो, फोटो पठाएको पठाएँ। अनि उसले के भन्छ फोनमा हामीलाई ब्लडिङ भएर ऊ टेबल यसो घोप्टाइरह्यो भने नेपालीले नेपाली हेर्दो रहेछ भने उसले नै भनेको त अघि भन्यो भने होइन, एउटा लेडिज थियो नेपाली कहाँको हो, उसले तिमी यसरी घोप्टेर बस्नु
आहा।
बुटोलको।
पाउँदैन है, तिमी काम गर्नुपर्छ भने उसले धकाल्ने घिसार्ने गर्थ्यो अरे।
त्यसको नाम के हो? कहाँको बहिनी?
बुटोलको बुटोल।
नाम के?
बुटोलको कुमारी
कुमारी के हो?
मगर होला, कुमारी मगर,
मगर, कुमारी मगर।
अब यस्तो छ, त्यहाँनिर समस्या के छ भने उहाँहरूले चाहिँ नाम पनि लुकाएको हुनसक्छ होइन, सबै सत्य नाम चाहिँ बताउँदैन। अनि थोरै हजुरलाई मैले सोधेँ उहाँको दाइ भएको, यहाँभन्दा अगाडि हजुरले जुन कुरा गर्नुभयो यसरी जानुभयो भने यहाँभन्दा अगाडि यस्तो भिडियोहरू हजुरले हेरेर कुवेतमा यसरी फसिरहेछ, मान्छे जान हुँदैन भन्ने कुरा हजुरले थाहा पाउनु भएको थियो कि भएको थिएन?
हजुर
भिडियोहरू त देख्नु भएको थियो।
थाहा छ, थाहा पाइरहेको
त्यो हुँदा हुँदै बहिनीलाई हजुरले सम्झाउन किन सक्नुहुन्न यति बुद्धिजीवी मान्छेले? यहाँनिर मेरो प्रश्न।
छ। यस्तो मैले सम्झाएको, मैले नसम्झाएको भने सम्झाएको उसलाई है, किनकि पुऱ्याउनु जाने बेलामा म ऊ अब मेरो ज्वाइँ त्यहीँ हुनुहुन्छ होइन, ज्वाइँ अर्को कान्छो ज्वाइँ पनि यहीँ छ, अनि कान्छी बहिनी पनि छ। मैले बस पार्कमै उसलाई के भन्यो भने तिमीले राम्रो हिसाबले लान लागेको होइन, मैले सिधै भनेको उसलाई नै, तिमी दलाल, हजुर उसले नै भनेको मैले, तिमी दलाली हो, मेरो बहिनीले तिमीले बेच्न खोजेको है, सिधै भनिदिएको।
सिधै भनिदिनु भयो।
यहीँ ज्वाइँ पनि हुन्छ, ज्वाइँको अगाडि मैले भनेको छु, कान्छी ज्वाइँको अगाडि होइन, तिमी दलाली हो, तिमीले मेरो बहिनी बेच्न खोजेको भनेर भने। उसले के भन्यो नि, भाइ ठिक छ तिमीले मलाई त्यस्तै लाग्छ भने ऊ एउटा 5000मा एउटा पूर्वेली होटेलमा उसले लज रुम भाडा लिएर बसिरहेछ, त्यहाँ बसेको 5-10 वर्ष भइसक्यो अरे। ल ठिक छ मेरो रुममा जाउँ न त, तिमीले त्यस्तो विश्वास लाग्दैन भने उसले मलाई रुममा पनि लग्यो। रुममा लाँदाखेरि बिचरा 3जना 4जना केटी त्यही उडाउन लागि 17-18 वर्षको 4जना केटी त्यहीँ बसिरहेको रहेछ, 18 वर्षको केटी।
ओहो, 17-18 वर्ष।
अनि त्यसपछि त्यो केटीहरूले मैले देखेँ, मैले प्रत्यक्ष देखेँ, मैले त्यो बहिनीहरूसँग पनि मैले कुरो पनि गरेँ, बहिनी यस्तो सानो उमेरमा तिमीहरू किन जान्ला?
त्यो ठाउँ हजुरले देख्नु भएको छ?
उनीहरूले के जवाब दियो भने दाइ नेपालमा रोजगार भइदिएको भए होइन, नेपालमा हामीलाई 15, 20, 12-15 हजारको जागिर मात्रै पायो भए हामीले यसरी म विदेश जाने पनि थिएन भने उसले भने मलाई। अनि ठिक छ अब तिमीहरूको अब जान्ला भोलिको दिनमा बिजलीले होला, बिहा भएको छैन भन्दाखेरि बिहा भएको छ भन्छ, फेरि तिनैजनाको बिहा भइसकेको रहेछ है। एउटा रोइरहेछ है, तिमी रोइ रोइ नजाऊ है, हुन त मेरो पनि बहिनी जान लाग्छ, उसले मलाई कोठा भऱ्यो, बहिनीलाई उता नराम्रो काम भयो बिजली भयो भने मेरो कोठा त हेर्न भने उसले मलाई कोठा देखाउन लगेछ। म उसको कोठा हेर्न गएँ, कोठा हेर्न जाँदाखेरि उसले मलाई के भन्यो, ल अब गाडी जान्ला हतार भइसक्यो, 4 बजी त यहाँबाट हिँड्छ, कोलपुरमा यहाँबाट उसले डाइरेक्ट कोलपुर लग्यो है, कोलपुर लग्यो, कोलपुर गएपछि फेरि अर्को मान्छे रिसिभ गर्नु रहेछ। अघि उसले भन्यो नि कति धेरै मान्छे लग्यो भन्थ्यो नि, यहाँबाट चाहिँ उसले 4 जना गएको।
त्यहाँ मैले हजुरलाई त्यो मान्छेले त्यो अफिस चाहिँ होटलभित्र जानुभयो कि घरमा राखेको थियो?
होटल पूर्वेली गेस्ट हाउसमा, पूर्वेली गेस्ट हाउसमा उसले रुम लिएर राखेको रहेछ, बसेको रहेछ। उसले जति पनि कलेक्सन गरेको केटीहरू, उसले उडाउने केटीहरू त्यहाँ उसमा राख्ने रहेछ। ऊ आफूले खाना खुवाउने, ऊ आफूले राख्ने। अनि त्यसपछि यहाँबाट गाडी चढाउने, अनि त्यसपछि गाडी चढाउने ऊ जाँदैन रहेछ फेरि, यहाँबाट पठाउने, अनि इन्डिया गएपछि अर्कोले रिसिभ गर्ने रहेछ उनीहरूले।
ए ए ए
उनीहरूले यहाँबाट त्यो रचिम पन्त भन्ने गएको होइन, उनीहरूले गाडी चढाइदिने, गाडी भाडा टिकट काटिदिने, बाटोमा खाना खर्च दिइदिने, यिनीहरूलाई पठाउने।
अँ
अनि ऊ त रिसिभ गर्ने अर्कै हुँदो रहेछ। अनि उसँग म ऊ त इन्डिया हुँदाखेरि पनि अब उसँग त्यो नेटवर्क नहुने होइन, के अरे तपाईँको डाटा नहुने। त्यसपछि मैले त्यो एउटा कुमारी भन्ने एउटा केटीलाई उसले मलाई वाट्सएप जोइन गर्न नआएर उसँग म बोली अनि दाइ अब बाटुली र हाम्रो फ्लाइट छुटछुटै छ है, बाटुली 12 बजे छ, के अरे 12 बजे छ, हाम्रो 4 बजे छ, हामी त एयरपोर्टभित्र छिर्सक्यो, बाटुली आएको छैन भने उसँग म कन्ट्याक्ट भएन है। नभएपछि त्यतिखेर उसँग म कन्ट्याक्ट भएन, कन्ट्याक्ट भएको उता के भन्छ कुवेत पुगिसकेपछि बल्ल कन्ट्याक्ट भयो। कुवेत पुगेपछि के कन्ट्याक्ट भयो, बहिनी तिमीले के कसो छ, कामसाम के भएको छैन भनेको, दाइ काम त ल्याउने बित्तिकै काम त यसो सरसरमा हालियो मलाई, मान्छे बच्चाहरू धेरै धेरै बच्चाहरू रहेछ, तर काम त गरिरहेको छु भने।
28 जना कतिजना भन्नुभएको छ फ्यामिलीमा, कति धेरै होला?
हजुर अनि काम भइरहेछ भने उसले भन्यो। भनिसकेपछि त्यो काम गर्दै गर्दा हप्ता 10 दिनपछि उसले दाइ मैले त ब्लडिङ आएको आयो, मेरो नाकबाट ब्लडिङ आएको आयो भनेको। अनि त्यसपछि त्यहाँ हस्पिटलमा लग्देला नि त, अब केही बिरामीले बर्सी त हस्पिटल लग्देला नि भने, खोइ मलाई त हस्पिटल लगेको छैन, म त नाकबाट ब्लडिङ भएको भएछ भने। इन्डियाको एउटा एजेन्टलाई मैले फोन गरेँ, इन्डियाको एजेन्टलाई मैले फोन गर्थेँ, इन्डियाको एजेन्टले के भने ल म अफिसमा फोन गरिदिन्छु, बाटोले अहिले तुरुन्तै हस्पिटल लगेर जान्छ भने। अनि ऊ हस्पिटलबाट लिएर रेस्ट पनि गर्नु दिँदैन है, ऊ आफूले भनेको कुरा है, रेस्ट पनि गर्नु दिँदैन रे।
ए
जब अब ब्लडिङ भएपछि उसलाई अब चक्कर लाग्छ आफ्नो गइसकेपछि होइन, अनि त्यसपछि टेबलमा घोप्टाएर बस्यो भने तिमी यसरी बस्नु पाइँदैन, काम गर्ने हिँड्ने होला। नेपाली ऊ जुन एउटा उसको साथीले ऊ भन्ने त्यो के नाम रे
कुमारी।
कुमारी।
कुमारी भन्ने, उसलाई त्यसरी धकाल्दै काम लगाउँदै धकाल्दै काम लगाउँदै
ल ठिक छ, थोरै बहिनीसँग सानो कुरा गर्नु पऱ्यो, अब पानी पनि पर्ला जस्तो छ। थोरै मैले एउटा दुईवटा मात्र कुरा सोध्न खोजेँ। हजुर बिरामी भइसके पछाडि त्यो घरबाट कसरी निस्किनु भयो हजुर? त्यहीँ बस्नुहोस् न एकछिन, केही छैन। हजुरले बुझ्नु भएन, जुन कुवेतीको घर काम गर्दै हुनुहुन्थ्यो नि, सन्च भएन, त्यो घरबाट हजुरलाई कसले निकाल्यो, कसरी निस्किन पाउनुभयो?
म अफिस जान्छु भनेको मैले म्यामलाई, अनि म्याम आफै पुऱ्याउन आउनु भएको अफिससम्मै।
घरबेटी साउले पुऱ्याइदियो हजुरलाई अफिस कि अफिसको मान्छे लिन आयो बहिनी?
नै।
घरबेटीले कुवेतीले पुऱ्याइदियो। त्यो अफिसमा जाँदाखेरि हजुर त बिरामी भएर जानुभयो, त्यस्तो हजुर जस्तो बिरामी त्यो अफिसमा कोही थियो कि थिएन? अरू त्यस्तो बिरामीहरू अप्ठ्यारो परेर बसेको कोही भेट्नुभयो?
छ 9 जना।
कस्तो कस्तो बिरामी छ भनिदिनु न।
एकजना त अवस्था सिकिस्त अवस्थामै छ, 9 जना चाहिँ एकजनाको चाहिँ पेट यत्रो ठुलो भएर, अनि एकजना चाहिँ कुटपिट गरेर हातको छाला केही छैन, अनि हामीलाई पनि सम्पर्क गरिदिनु, तपाईँ नेपाल जान लाग्छ भनिदिएको मलाई।
बिचरा त्यस्तो भन्नुभएको छ है, त्यस्तो अवस्था देख्नुभयो। आज त खुसी हुनुहुन्छ नि। अब दाइलाई एउटा क्वेसन गर्छु, म संस्था सरहरूलाई बोलाउँछु, हजुर चाहिँ त्यहीँ बस्नु होला। के छ आज बहिनी चाहिँ नेपाल आइपुग्दा हजुरलाई कस्तो अनुभव भइरहेछ र संस्थाको सरहरूलाई के भन्नुहुन्छ?
एकदम मलाई त एकदम म हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद। पहिलो प्रथम मैले चिनेको दाई राज दाईलाई दोस्रोचोटि अनि त्यसपछि मैले हाम्रो पूर्व दाईलाई चाहिँ मैले कन्ट्याक्ट गरेँ है, दाई हजुरको अफिस कहाँ हो, म हजुर जसरी भेट्छु। मैले मेसेन्जरमा त्यति मैले दाईलाई मैले त्यति मेसेज गरेँ, मैले मेसेज गरेँ गरेँ बल्ल दाईले हेर्नुभएछ, हेर्नुभयो दाईले मलाई नम्बर पठाउनु भयो, नम्बर पठाएपछि म आएँ, म त्यो काठमाडौँ आएँ, काठमाडौँ आउनु दाईको अफिसमा गएँ, दाईमा अफिस गएर मेरो बहिनी यस्तो भयो दाई भनेर मैले भन्दाखेरि दाईहरूले चाहिँ एउटा निबन्ध ल्याउनुपर्छ भन्नुभयो। मैले निबन्ध दिएँ है, निबन्ध दिएर के आज कति 9-10 दिन भयो होला 7-8 दिन हो, त्यतिभित्र मेरो बहिनी सक्छ।
7-8 दिनमा आउनुभयो।
हजुर मेरो बहिनी सक्छ आइपुग्यो। त्यसको लागि तपाईँहरू सब टिमको लागि धेरै धेरै धन्यवाद। मलाई
ठिक छ, ल ठिक छ, एकदम खुसी हुनुहुन्छ हो?
एकदम खुसी, एकदम ह्याप्पी छु म, मेरो बहिनी आइपुग्यो, मलाई एकदम खुसी छ
ल हस्, ल ठिक छ, ठिक छ। घरमा आमाहरू पनि कुरिरहनु भएको छ होला नि?
एकदम। तपाईँको बुवा मम्मी एकदम मैले बहिनी मैले साथमा मेरो साथमा पाइसकेँ भन्दाखेरि मम्मी मेरो मम्मी फेरि कति अहिले 70 वर्ष पुग्नुभयो, दमको रोगी हुनुहुन्छ होइन, दमको रोगी हुनुहुन्छ, खालि उसले सम्झेको
बहिनी त्यस्तो बिरामी भएको अवस्था देख्दा हजुरलाई भात नखाएको, सम्झेर रुन परेको त्यस्तो कुनै दिन याद भयो कि भएन? आफ्नो बहिनी काखमा हुर्काएको बहिनी खाना कति कुनै छाक खाना छोड्नुभयो?
भयो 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 भयो। किनकि जब उसको भिडियो कल मसँग आउँछ होइन, जब उसको भिडियो कल आउँछ उसको नाकबाट ब्लडिङ देख्ने बित्तिकै म राति राम्रोसित सुत्दा पनि सुत्दा भात पनि खाँदैन है। म कतिखेर उसले नेपाल ल्याउँ मात्रै म दाइले मैले यति फोन गर्नु, दाइ बिचरा कति थाकिरह्यो होला मेरो फोन उठाउँदा उठाउँदा, दाइ लो मेरो बहिनी यस्तो भइसक्यो म के गर्ने दाइ, मेरो बहिनीले जसरी उद्धार गरिदिनु पऱ्यो भने मैले दाइले यति फोन गरेँ दाइ दिगदार भइसक्यो मेरो फोन उठाउनु उठाउनु।
हुन्छ ल, हजुरलाई पनि धन्यवाद, किनभने धेरै कुराहरू बुझाइदिनु भयो। एउटा कुरा चाहिँ संस्थाको सरहरूसँग हजुरलाई म जिम्मेवारी पनि दिँदैछु, केही कुरा अहिले चाहिँ भन्छु। हुन्छ, हजुर चाहिँ छुट्टिनु होला। हाम्रो चाहिँ अध्यक्षज्यू अनि राजु लामा सर, फुर्वा सर सबै आज चाहिँ फ्रेममा देखिनु, एउटा चाहिँ यो राम्रो इतिहास पनि हुनेछ सधैँ अध्यक्षज्यूसँग नदेखिएको। ल प्लिज गइदिनु त ल सबैजना। आज एकदम म खुसी किन छु भने आज अध्यक्षज्यूलाई पनि हामी फ्रेममा देखिरहेको छौँ लामो समय पछाडि। र आज तपाईँहरूको चाहिँ पहलमा 8-7 दिनमा एकजना चेली उद्धार गर्न सक्नु भएको छ। चेली अलिकति बोल्न अप्ठ्यारो मान्नु हुने रहेछ, तपाईँहरूलाई पनि थाहा भयो। के छ अध्यक्षज्यू, आज चाहिँ कसरी यो उद्धार गर्न सफल हुनुभयो, थोरै कुरा बताइदिनुहोस् न।
यो उद्धार गर्ने क्रममा चाहिँ हाम्रो साथीहरूले यति सहज ढङ्गले गरेको लगभग यो पहिलो नै घटना होला।
हजुर।
ताकि एजेन्टलाई के थाहा रहेछ भने यो चाहिँ राष्ट्रिय ट्रेड युनियन महासङ्घको चाहिँ उद्धार टोली चाहिँ हामीले समयमा काम गर्दैन भने हामीमाथि खतराको घन्टी बज्छ भन्ने उसलाई सोच भएछ र चाहिँ उसले चाहिँ के हामीलाई प्रश्न गर्यो भने हामी नाम चाहिँ लिन्नौँ, उहाँलाई नाम नपताइदिनुहोस्, म त पीडितलाई म तुरुन्तै पठाइदिन्छु भन्ने हिसाबले गरे हुनाले छिटो ढङ्गले सजिलो ढङ्गले आयो, यहाँ चाहिँ लिएर आएको छ।
हजुर। सजिलै ल्याउन सफल हुनुभयो आज
एकदम सजिलोसँग ल्याउन सफल भयो। बहिनीको बाटुली नेसुरजी होइन, देखे सुनिहाल्नुभयो।
बाटोले।
कुवेतमा चाहिँ कति चाहिँ पीडितहरू छन् त्यहाँ होइन, कोहीको हातभरि घाउ छ अरे पिटेर होइन, कोही चाहिँ पेट सुन्नेको छ अरे होइन। त्यहाँ नेपालीहरू नै कस्तो भने एउटा अमानवीय ढङ्गले चाहिँ काम गरिएको हामीले उहाँकै मुखबाट सुन्यौँ र हामीले अरू पीडितहरू पनि हामीले कस्तो सुनेको छ भने
होइन, नेपालीले नेपालीलाई हेपेको कुरा सुन्यो यहाँ त।
सुनियो। यो कस्तो भने यो राज्यको चाहिँ अवस्थाले गर्दाखेरि यो भइराखेको छ। मैले अस्ति पनि एक ठाउँ भने राज्य ठग भइसकेपछि सबै ठग के होइन, सबैतिर चाहिँ ठगको अवस्था देखिएको छ। हेर्नुहोस्, नेपालीले नेपालीलाई ठग्ने, बुझ्नु भने राज्यले सबैलाई ठगे जस्तै गरी अहिले यो अवस्था आएको छ। अब साँच्ची नै हामीले चाहिँ गर्ने हो भने यो राज्यलाई कसरी चाहिँ हामी एउटा चाहिँ सुशासनतिर लिएर जाने, यो विषयमा पनि हामीले गम्भीर रूपमा सोच्न पर्ने अवस्था भएको छ। ताकि एउटा नेपालीसँग हामीसँग जति मानवता कसैसँग नै रहन्छ भन्ने लाग्छ। हेर्नुहोस्, हामीले 12 बजे 1 बजे राति 2 बजे साथीहरू सुत्दै सुत्नुहुन्न, राति पीडितसँग गफ गरेको त हामीले सुनिराखेका छौँ। कोहीले के भनेको छ, कोहीले के भनेको छ, कोही हस्पिटल लान सकेका छैन। उहाँको सुन्नु पनि कति पीडा छ हेर्नुहोस् त, नाकबाट रगत आएको छ, टाइममा सुत्न पाउनु छैन, खान पाउनु छैन होइन, 24 घन्टा काम लगाएको छ। यो अवस्थाले गर्दाखेरि अब हामीले अन्य साथीहरूलाई पनि के भन्छ भने विदेशमा जाँदाखेरि फेरि भिसा फ्री टिकट भनेर नगइदिन हामीले पटक पटक आग्रह गरेका छौँ। उहाँले जम्मा 12,000 खर्च गर्नुभएको छ, आफ्नो परिवारलाई पनि थाहा छैन, थाहा छ नेपालमा पीडा छ, त्यही पीडालाई पनि सहेर मकै पोलेर खानुहोस्, स्वदेशमै केही गर्नुहोस्, विदेशमा चाहिँ फ्री भिसा फ्री टिकट भनेर चाहिँ नजानुहोस्, बरु राम्रै कन्ट्रीहरूमा जानुहोस् भनेर हामी चाहिँ जाने मान्छेहरूलाई पनि त्यसरी चाहिँ आग्रह गर्छौँ।
ठिक छ। यहाँनिर अलिकति के छ, हजुर चाहिँ पहिल्यैदेखि राजनीतिक दलहरूमा पनि आबद्ध भएको मान्छे, एउटा अभियन्ता पनि भएको र अहिले चाहिँ राष्ट्रिय ट्रेड युनियन महासङ्घको अध्यक्ष भएको हिसाबले पछिल्लो समयमा गृहमन्त्री नै मुछिएको फ्री भिसा फ्री टिकटको कुरा आयो र अहिले थाहा पाइहाल्नु भयो 1-1.5 महिनामा उहाँ फर्किनुभयो। सायद यो काण्ड पनि 2 महिना अगाडिबाट यो फलो भइरहेछ फ्री टिकट फ्री। हजुरकै आँखा अगाडि आज एउटा यो घटना के देख्नुभयो, जुन त्रिभुवन विमानस्थलबाट बेचिने चेलीहरू आज इन्डिया दिल्लीबाट बेचिरहनु भएको छ। मकवानपुरको चेली नेपालगञ्जको दलालले इन्डिया पुऱ्याएर बेचिरहेको छ। यसलाई नेपाल सरकारलाई के भन्नुहुन्छ, यो विषयलाई कसरी लिनु भएको छ हजुर?
यो हामीले त पटक पटक पहिला पनि भन्यौँ कि तपाईँले जसरी भन्नुभएको छ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यो अध्यागमन विभाग र यो चाहिँ नेपालकै ठुलै मान्छे भनेको जसले राज्य सञ्चालन गर्छ त्यसकै गृह नै हो। जति पनि फ्री भिसा फ्री टिकट आज कति मान्छे छ विदेशमा थाहा छैन। अब यहाँबाट पैसा दिन नसक्ने मान्छेहरूलाई एजेन्टले के गरे त भन्दाखेरि यहाँबाट बाई बस इन्डिया लाने, त्यसपछि फेरि के गर्ने, अनि त्यहाँबाट चाहिँ कुवेततिर ओमनतिर होइन ठाउँ ठाउँमा कहाँ पाइक पर्छ त्यहाँ बेच्ने, पुरै गृह छ। हेर्नुहोस्, जसले यहाँ पैसा दिन सक्छ त 2 लाख 4 लाख दिन सक्छ, यहाँ सेटिङमा हाल्ने, केही हुन पर्दैन उहाँहरूको। बाहिर भिजिट भिसामा जानलाई के के चाहिन्छ त नेपाल सरकारले? उसको त नाता प्रमाणित खोज्छ, उसको बैङ्क स्टेटमेन्ट हेर्छ, कुन प्रपोजललाई जान लागेको हेर्छ, सबै चिज दिनुपर्ने हो नि। तर जब उसले पैसा दिइसकेपछि सेटिङ भएपछि केही दिनु पर्दैन, ढुक्क हुन जानुहोस्।
यो इन्डिया पुर्याउनलाई सेटिङ रहन्छ कि रहन्न?
इन्डिया पुर्याउनलाई चाहिँ खासै त्यति सेटिङ त रहन्न, त्यहाँ पनि एउटा बिजनेस पोकाहरू उनीहरूले दिन्छन् होला सायद जस्तो लाग्छ। यो सामान बिजनेस गर्न जान लागेको भने जस्तो क्युरियो सपहरूको विषयमा, ह्यान्डिक्राफ्टको विषयमा चाहिँ हामी यसरी जानला भन्ने बनाएर त्यसरी लान्छ इन्डिया। इन्डिया लगेर 2-4 दिन त्यहाँ राख्यो, त्यहाँ भाषा पाएर त्यहाँबाट सिधै अनि कुन गन्तव्यमा पुर्याउने त्यहाँ गन्तव्यमा पुर्याउने। उहाँको मुखबाट सुन्नुभयो नि, एउटा बाख्रा खसी बोकाएपछि जस्तो गरेर उहाँकै अगाडि 750 केडीमा बेचियो।
750मा बेचिनु।
हेर्नुहोस् त, छ यो देशमा मानवता भएको मान्छेहरू छ? भन्नुहोस् न, राज्यले यसलाई के हेरेको छ? तर एउटा कुरा मैले के भन्छु भने हाम्रै पहलमा हामीले के चाहिँ गरेको छौँ भने जुनसुकै देशमा भए पनि तपाईँहरूलाई श्रम गर्ने अनलाइनबाट श्रम गर्ने अधिकार छ, श्रम गरिदिनुहोस्। त्यो भएपछि राज्यले पत्ता लगाउँछ कि अब चाहिँ यो नागरिकहरू यो ठाउँमा रहेछ भन्ने कुरा थाहा हुन्छ। त्यसैले अनलाइन हेर्दिन यो मिडिया जसले हेर्नुभएको छ विदेशमा रहेको श्रमिकहरूलाई म के भन्छु भने तपाईँले विदेशबाटै श्रम गरिदिनुहोस्, तपाईँको अभिलेख रहनेछ। त्यसपछि तपाईँले त्यसमै त्यो उसमै लिएर आफूलाई पीडाहरू कस्तो छ, तलब भत्ता कति आउँछ सबै त्यहाँ आउँछ। त्यो भएको हुनाले हामी श्रम गर्न पनि हामी अनुरोध चाहिँ गर्छौँ।
धन्यवाद हजुर। थोरै फुर्बा सरसँग जोडिन्छु अनि राजु सरसँग जोडिन्छु। के छ, अस्ति मात्रै हामीले एउटा भिडियो पनि लिएका थियौँ, प्रत्येक ढोका ढोकामा सेटिङ, गेट गेटमा सेटिङ, त्यसैमाथि नभएर हजुरको चाहिँ भिजा टिकट हजुरको चाहिँ महिलाले लगाउने सेनिटरी प्याडमा समेत लिएर गएको कुरा सुन्नु, यसलाई कसरी हेर्नुभयो? के छ हजुरहरूको दायित्व, के भइरहेछ? अब उहाँलाई पठाउने दलाललाई के कारबाही गर्दै हुनुहुन्छ त्यो बताइदिनुहोस् न।
अब यो अहिले मात्रै होइन, यो जुन फ्री भिसा फ्री टिकटको लोभमा सर्वप्रथम हाम्रो जुन यो रोजगारीको कारणले गर्दाखेरि गएको देखिन्छ। यसमा जुन यो सेटिङ गरेर चाहिँ चाउचाउमा, सेनिटरी प्याडमा, अनेकौँ यो गेट नम्बरहरूमा सेटिङ गरेर पठाएको छ। तर अहिले अध्यक्षले समारोहमा सबै राख्नुभयो, जस्तै यो यसमा राज्यले नै बिगारेको कुरा छ। यसमा सर्टकटमा भन्नुपर्दा यसरी चेलीहरू चाहिँ कोही कतै तथागत यस्तो कारणले जुन बेरोजगारीको कारणले गइरहेको छ भने उसले चाहिँ केही सामान पठाएको छ भने चाहिँ त्यसलाई चाहिँ पहिल्यै चेक गर्नु पऱ्यो। भोलिको दिनमा यहाँबाट चाहिँ त्यो
त्यो झोला त चेकै हुन्न भन्छ त पीडितहरू।
के गर्छ, चेक पऱ्यो भने त्यसमा जिन्दगी पनि जाने सम्भव हुन्छ। सर्वप्रथम हामी नजाउँ भन्छौँ, गएको अवस्थामा चाहिँ जुन एजेन्टले जुन कोर्डिनेट गरेर सामान पठाएको छ त्यो चाहिँ चेक गर्नु आवश्यक छ। त्यसमा अनेकौँ औषधिहरू, अनेकौँ भनौँ न इलिगल सामानहरू चाहिँ पठाएको भन्ने कुरो सुन्नमा आएको छ। यो चाहिँ बन्द हुनुपर्छ। यो बन्द भएन भने अस्ति हामीले 7 जना हामीले जुन दलालहरूले हामीले मानव बेचबिखन उभ्यायौँ, 4 जना मध्येमा एउटा तामाङको छोरा, नाम मैले भन्न चाहेन, अझै शुक्रबार मात्रै पूर्वसे गएको छ। पूर्वसे भनेको यो हाम्रो लागि ठुलो के हो।
यो हजुरहरूको लागि ठुलो सफलता हो नि।
तर यसमा हामी के भन्छौँ भने यसरी दलाल गर्दै गयो भने भोलिको दिनमा एउटा दुईवटा तिनवटा गर्दै गयो भने भोलिको दिनमा हामीले एकाएक सबै दलालहरूलाई हामी पहुँचाउनेछौँ जेलमा।
ल धन्यवाद। अब यता थोरै राजु सरसँग जोडिनु चाहिँ पानी परिसक्यो यहाँ। के छ अब यहाँ सुनिहाल्नुभयो थोरै कुरा, हजुरसँग पहिला जोडिनु भएको रहेछ पीडित, संस्थामै जोडिनु भयो। उहाँले भन्नुभएको छ कि पेट यति ठुलो भएको, हात खाला गएको, यस्तो यस्तो बिरामीहरू पनि छ, उहाँहरूलाई उद्धार गर्न हजुरहरूको पहल के रहन्छ? उद्धार गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? चेलीको कुरा सुनिसक्नुभयो, के रहन्छ राजु सर भनिदिनु न।
सर्वप्रथम त सबैलाई नमस्कार। मसँग पहिला जोडिएको भन्ने कुराको विषयमा पहिला लिउँ होइन।
हजुर
मसँग जोडिएको भन्दा नि त्यो भाइ चाहिँ मेरो चाहिँ धेरै वर्ष अगाडि चाहिँ चिन्जान हो त्यो भाइ चाहिँ, उहाँको दाइ चाहिँ। र हाम्रो यो संस्थामा जोडिनलाई चाहिँ हाम्रो फुर्बा सरसँगको माध्यमबाट नै उहाँ हाम्रो अफिसमा जोडिएको, हाम्रो राष्ट्रिय ट्रेड महासङ्घमा चाहिँ हाम्रो फुर्बा सरको नामबाट नै अब आउनु भएर जोडेर चाहिँ हामीले यो उहाँको विषयमा चाहिँ हामी अगाडि चाहिँ बढाएको हो।
हजुर हजुर। उता गएर त्यो माइक भुइँमा बसेर समाउनु, अनुहार तल राखेर।
र जुन यो अहिले बिरामी छ भन्नुभयो हाम्रो नेपाली चेलो, यहाँ एक दुईजना उहाँले एक दुईजना देख्नुभयो, उहाँको जति आँखाले देख्नुभयो त्यति बोल्नुभयो, तर उहाँको आँखाले नदेख्नेहरू धेरै छ। हाम्रो नेपाल दाजुभाइ पनि छ, कतिपय विदेशमा हामीलाई रोएर पनि फोन गर्छ र दिदीबहिनी त झन् कुरै नगरौँ होइन, धेरै छ, धेरै छ। हामीले चाहिँ कस्तो भने उहाँको मान्छे स्वयं पीडितको मान्छे हाम्रोमा आउनु पर्यो, हाम्रोमा निम्तो राखेर चाहिँ हामीलाई पहल गरिदिनु पर्यो भन्ने हिसाबले पनि आउनु पर्यो। कतिपय प्रक्रियाले जानु पर्यो र कतिपय कुरामा आउनै नसक्ने अवस्थामा पनि, उहाँको फ्यामिली आउनै नसक्ने अवस्थामा पनि हामीले चाहिँ हाम्रो मार्फतबाट पनि हामीले पहल गरेर आएको छ।
प्रक्रियाले जानु पर्यो भन्नु खोज्नुभयो।
कोही मान्छे आउनै नसक्नुहुन्छ, कोही त नआउनु पनि छ, आफन्त नआउनु पनि छ, कोही त आफ्नो नागरिकता लिनलाई पनि गाउँको सर्भिसमा बसेर बस्ने मान्छेहरू पनि छ त्यस्तो ठाउँमा होइन। उहाँको लागि चाहिँ हामी स्वयं आफूले नै गर्नुपर्छ, हामी आफू नै लडेर कुन हिसाबले अब हाम्रो चाहिँ दलालले ननिकाल्ने सकेको अवस्थामा चाहिँ हामी स्वयं आफूले हाम्रो अब यो सबै कुरा खुलेर यहाँ मिडियामा भन्ने कुरा पनि आउँदैन। हाम्रो उहाँलाई निकाल्ने कसरी निकाल्ने, कानुनबाट निकाल्ने कि कसरी निकाल्ने त्यो हाम्रो आफ्नो ठाउँमा छ होइन। तर हामीले चाहिँ पहिलोसम्म कानुनकै बाटोबाट चाहिँ निकाल्ने र हाम्रो आफ्नै पलबाट निकाल्ने। यदि यो पनि सकेन भने हाम्रो अर्को बाटो छ, हाम्रो अर्को बाटोबाट हाम्रो नेपाली चेलीबेटी, हाम्रो नेपाली दाजुभाइ हामीले जसो नै हाम्रो नेपालमा आफ्नो जन्मभूमिमा जसो नै हामी पाइलट टेकाउने हामी वचन दिन्छौँ र हामी यो गर्नु र सधैँ गरि नै रहनेछ।
यो अब एउटा हजुरलाई क्वेसन छ, पानी परिसक्यो, के छ उद्धार हजुरको अफिसमा निवेदन लेखिसकेपछि अथवा राष्ट्रिय ट्रेड युनियन महासङ्घको अफिसमा एउटा चाहिँ फर्म भरिसकेपछि कति दिनभित्र चाहिँ हाम्रो छोरछोरी हाम्रो चेलीहरू नेपाल आउँछ भन्ने यो धेरैको गुनासो छ क्या। कतिले चाहिँ फर्म भरेको भोलिपल्टै चाहिँ मान्छे चाहिने, यहाँ हामीले कति देखेका छौँ भने श्रीमान आएर चाहिँ निवेदन लेख्यो भोलि मेरो श्रीमती खै भन्दै आएको अफिसमा मैले पनि प्रत्यक्ष देखेको छु। यो निवेदन अथवा यो फर्म भरिसके पछाडि कति दिनसम्म चाहिँ पीडितले पर्खिनुपर्छ, उद्धार गर्न कति समय लाग्छ, यो पनि छर्लङ्ग बनाइदिनुहोस् न।
अब यो विषयमा भन्दाखेरि यो म टाइम चाहिँ ठ्याक्कै चाहिँ म टोक्न पनि सक्दिनँ, किन मैले पठाउने कुरा होइन होइन। ल जाऊ है नानी आऊ है भन्ने कुरा मैले गर्ने कुरा होइन। अब हामीले एउटा
तर पीडितको चाहिँ निवेदकले त चाहनुहुन्छ नि त्यो।
त्यो हामीले चाहिँ उहाँलाई पनि यसरी बुझाउँछु, टाइम भन्ने कुरा हुँदैन होइन। एउटा स्वास्नी रिसार्केको स्वास्नीलाई त माइतमा ल्याउन अलिक गाह्रो नै हुन्छ भने अर्काको ठाउँमा बेचेको चेली हो, अब हामीले उद्धार गर्नुपर्ने हुन्छ। मेन कुरा चाहिँ जुन चेलीलाई बेचेको छ त्यो दलाल चाहिँ हाम्रो सम्पर्कमा आएर राम्रै हिसाबले कुरा गऱ्यो भने सहज ढङ्गमा चाँडै उहाँले जस्तो हामीले 24 घन्टामा पनि निकालेको छ। त्योभन्दा अगाडि हाम्रो क्लिपहरू पनि देख्न सक्नुहुन्छ, 24 घन्टामा निकालेको छ, उहाँलाई 7 दिनमा निकालेको छ।
छ हो।
यति उति भन्ने हुँदैन। जुन दलालले बेचिएको दलाल चाहिँ हाम्रो सम्पर्कमा आएर कोर्डिनेट गऱ्यौँ भने हामी एक हप्ताभित्र या 24 घन्टाभित्र चाहे एक महिनाभित्र हामीले चाहिँ जो दलालले कस्तो हिसाबले चाहिँ गर्छ भन्ने कुरा हो है। राम्रो कुराले हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घबाट चाहिँ फोन आएको छ भन्ने कुरा उहाँले चाहिँ मनमा लिएर चाहिँ गऱ्यो भने चाँडै हुनसक्छ। कोही चाहिँ कस्तो हुन्छ, हामीले फोन गर्ने बित्तिकै किन सम्पर्कविहीन भइदिन्छ है। सम्पर्कविहीन भइदिँदा हाम्रोमा आएको हाम्रो कार्यालयमा आएको, हाम्रो महासङ्घमा आएको कुरा हो नि त। हामीले चुनौती छ हाम्रोमा, यसमा हामीले त कसरी निकाल्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ र हामीले कुन हिसाबले निकाल्ने ढङ्ग हुन्छ। तर टाइम भने चाहिँ म एक्ज्याक्टली यति दिन भनेर म टोक्न सक्दिनँ। तपाईँको 24 घन्टामा पनि हुनसक्छ, नआत्तिनु होला, 24 घन्टामा पनि हुनसक्छ, तपाईँको 24 दिनमा पनि हुनसक्छ र 4-5 दिनमा पनि हुनसक्छ है।
नआत्तिनु होला भन्न पर्यो होइन। यो कुवेत मात्रै हुन्छ कि कुन कुन देशबाट उद्धार गर्नुहुन्छ यो पनि खुलाइदिनुहोस्।
अनि हामीले त अस्ति इराकबाट पनि गऱ्यौँ होइन, अब ओमनबाट गरेको छु, दुबईबाट गरेको छु। हाम्रो जुन पनि देशमा हाम्रो पीडितहरू छ, हामीसम्म आएको चाहिँ जुनसुकै देशबाट पनि हामीले उद्धार गरिरहेको छौँ अहिलेसम्म चाहिँ।
ल धन्यवाद अध्यक्षज्यू। मैले सोध्न बिर्सेको कुरा र हजुरलाई भन्न मन लागेको कुरा केही छ भने अन्त्यमा भनिदिनुहोस्, भिडियो लामो।
खासै त्यस्तो त ऊ छैन, तैपनि मैले के भन्छु भने नि, जति पनि विदेशमा जान चाहनुहुने श्रमिकहरू हुनुहुन्छ त्यो देशको कानुन बुझेर जानुहोस् है, होइन? त्यो देशको कानुनको विषयमा थोरै भने नि अध्ययन गर्दैन म आग्रह गर्छु र सकभर त यही देशमा गर्नुहोस् भन्छु। फ्री भिसा फ्री टिकटमा त जाँदै नजानुहोस् भन्छु म। त्यो छ भने अर्को कुरा के छ भने राष्ट्रिय ट्रेड युनियन महासङ्घले विदेशमा भएको श्रमिकलाई मात्रै उद्धार गर्ने होइन कि स्वदेशमा पनि बाल श्रमिकदेखि लिएर होइन अन्य श्रमिकहरू चाहिँ हुनुहुन्छ, तपाईँहरूलाई पीडा परेको छ, नेपाल सरकारले दिएको तलब भत्ताहरू त सुविधाहरू पाउनु भएको छैन, तपाईँहरूलाई अन्याय भएको छ, अत्याचार भएको छ, ड्युटी बढी गर्नु भएको छ भने नेपालमा पनि हामी त्यो गर्छौँ, गरिराखेका छौँ।
नेपालमै पनि त्यो गर्नुहुन्छ?
आउनुहोस्, राष्ट्रिय ट्रेड युनियन महासङ्घलाई एउटा निवेदन दिनुहोस् अनि हामी तपाईँहरूलाई उद्धार गर्न चाहन्छौँ, स्वदेशमा पनि विदेशमा पनि। जस्तो सुकै श्रमिकलाई पनि हामी अथेन्टिक पर्सन हौँ। हामी नेपाल सरकारसँग चाहिँ भनौँ न धेरै चाहिँ सङ्घर्ष गरेर होइन, धेरै चाहिँ उ गरेर हाम्रो चाहिँ 10 वर्षदेखि हामी निरन्तर काम गरिराखेका छौँ। त्यसो हुनाले कुनै चाहिँ चिजमा हामी चाहिँ विदेशमा मात्रै उद्धार गर्छ भन्ने हिसाबले नबस्दिनु हुन पनि सबै श्रमिकहरूलाई म अनुरोध गर्छु।
धन्यवाद फुर्वा सर, हजुरलाई पनि अन्त्यमा केही मनमा लागेको कुरा राखिदिनुहोस् न।
मेरो मनमा लागेको कुरा एउटा जिज्ञासा यो छ कि नानीलाई जुन नेपाली नेपालीले हेपेको कुराहरू छ, म पनि विदेश भूमिमा 12 वर्ष सङ्घर्ष गरेर आएको मान्छे हो, मलाई सबै थाहा छ। नेपालीले नेपाली गर्दा नै टाउको छिनेको, मरेको लासहरू गल्ली गल्लीमा सडक सडकमा देख्न सकिन्छ। यसमा मेन कुरो भनेको नेपाली नेपालीले हेपाइ, यहाँको विदेशीहरूसँगको के आँटमा नेपालीलाई हेपाइ, जस्तै त्यो घरको मान्छेसँग के नजिक थियो र पो उहाँलाई हेप्न
म यसमा छ, म आउँछु अब।
उहाँलाई हेप्यो।
सक्यो त, यसमा के छ। अनि अर्को कुरा जुन बहिनी त्यहाँबाट हेपै हेपै चेपै भएर अघि बहिनीले भन्दै हुनुहुन्थ्यो कसरी चाहिँ त्यहाँ घरमा फर्क्यो भन्ने कुरा थियो, त्यो चाहिँ हामीले एजेन्सीसँग कोर्डिनेट गरेपछि अफिस र घरको मान्छे कोर्डिनेट भएर फर्केर लगेको, बहिनीले यो कुरा थाहा थिएन, किनभने हामी बहिनीसँग कन्ट्याक्ट थिएन, बहिनीको दाइसँग कन्ट्याक्ट थियौँ, यसरी चाहिँ लगेको अवस्था हो।
हजुर हजुर।
अरू कुरा फेरि त्यहाँ पुगेर अघि बहिनीले त्यहाँ अफ क्यामेरामा के भन्दै हुनुहुन्थ्यो भने एउटा चेलीले चाहिँ म यहीँ मर्छु भनेर चाहिँ हात काटेको छ अरे, चिरा चिरा पारेर, एउटा चाहिँ पेट डङ्गरङ्ग भएर त्यो ग्यास्ट्रिक के हो होइन, त्यसले चाहिँ ऊ भइरहेको छ, पोलिरहेको छ अरे।
ओहो
अनि एउटा चाहिँ हात काटे म मर्छु भनेर पुरै पुरै हात काटेको अवस्था छ अरे। अनि एउटा चाहिँ तपाईँको पुरै जुन घरबाट नै बेहोस पारेरै पानी छम्काएर चाहिँ हातमा मसाज गर्दै ल्याएको अवस्था पनि छ 3 जना।
यही एजेन्टले पठाएको त होइन होला नि सर?
त्यो मैले अघि सोधेँ नानीले कुन एजेन्ट भनेर, नानीलाई थाहा छैन कुन एजेन्ट भनेर, किन उहाँसँग त्यो कोर्डिनेट गरेर नम्बरहरू टिप्न उहाँसँग कलम पनि छैन, अनि मोबाइल एकदम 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 मोबाइल पनि दिएको हुँदैन, यहाँ बन्धक बनाएर राखेको हुन्छ।
उहाँहरूलाई त बच्नै मुस्किल छ त, कुरा खोल्दै भने गाह्रो छ नि त। हजुर
त्यसले गर्दा यी जुन अफिसमा बन्धक भएर बसेको एउटा 9 जना मध्येमा 3 जना विशेष, जस्तै एउटा चाहिँ पेट फुलेको, एउटा हात काटेको, एउटा चाहिँ बेहोस अवस्थामा। त्यो पेट फुलेकोलाई त एजेन्टले त त्यहाँबाट कौसिङ गरेर हाम फाले मर, हाम्रो मतलब छैन भन्ने कुरा छ अरे। भोलिको दिनमा त्यो मान्छेहरूले के गरे मऱ्यो भने हामीलाई थाहा नहोला रे, अरू मान्छे थाहा पाएर ए त्यो एजेन्टलाई हामी खोजी खोजी उसलाई 20 वर्ष हामी जेल हालेछौँ।
कठै भएर।
यसरी चाहिँ कहिले कसैले नगरौँ कि मानवीय भन्ने हुनुपर्छ। एजेन्टहरूको त्यो पनि एउटा बाध्यता होला, एउटा जुन आफ्नो जीवन गुजारा गर्नको लागि गरेको काम होला, तर यतिसम्म अत्याचार नगरौँ। के जुन संसार गोलो छ उसलाई अवश्य यो उसको पाप लाग्नेछ, यसरी चाहिँ पाप गरेर नराखौँ, तिनीहरूलाई छिटोभन्दा छिटो नेपाल उद्धार गर्न हामी अनुरोध गर्छौँ।
धन्यवाद सर। अब बहिनीसँग गएर हामी छुट्टिन्छौँ। बहिनी, बाटुली बहिनी, ठिक छ? खुसी हुनुहुन्छ?
ठिक छ।
एकदमै खुसी हुनुहुन्छ? अलि हाँसेर बोल्नु न, खै खुसी भयो जस्तै लागेन है हामीलाई त। यत्रो सरहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, माइत आए जस्तो भएको छ, उस्तै परे बाकसमा आउन सकिन्थ्यो, राम्रो मान्छेको फेला पर्नु भएर पो हजुर नेपाल आइपुग्नु भयो होइन र? अब कुन देश जाने त बहिनी विदेश भन्नु त, कुन देश जान मन लाग्छ? कुवेत जाने कि नजाने?
नजाने नजाने।
अब हजुर जस्तो कोही कुवेत चेलीबेटी जाँदै हुनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ भनिदिनु त, कुवेत जान ठिक छ छैन ल भनिदिनुहोस्। हजुरकै मुखबाट सुन्न चाहनुहुन्छ यो भिडियो हेर्ने चेलीबेटीहरूले।
अब नजानु भनिदिन्छु म सबैजना दिदीबहिनीहरूलाई।
राम्ररी भन्नु न, कुवेतमा यस्तो हुन्छ, यसरी नजानु, म दुःख पाएँ आएँ भनेर भन्नु त ल, नआत्तिकन भन्नु न, कुवेतमा दुःख पाइँदो रहेछ भनिदिनुहोस्,
हात तल राखेर यसरी ल भन्नुहोस्।
भन्नु।
दिदीबहिनीहरू नजानु होला, त्यहाँ कस्तो कस्तो भइरहेछ। त्यो पेट फुल्ने दिदीको चाहिँ मिना, अनि एउटाको मिना एउटाको लक्ष्मी।
घर कहाँ भन्ने थाहा छ? त्यो मिना भन्नेको हजुर ठाउँ मात्रै घर र ठेगाना ल्यायो भए त यहाँ सरहरूले खोजिहाल्नुहुन्थ्यो त।
घर थाहा भएन कि उनीहरू बोल्नै दिँदैन उनीहरूले, अनि सँगै बस्नै दिँदैन, बोल्नै दिँदैन।
पेट फुल्ने दिदीको मिना, अनि त्यो हात काट्नेको चाहिँ
को चाहिँ मिना हात काटेको, हात काटेको त्यही मिना, पेट फुलेको पनि मिना हो।
ए हात पनि काटेको छ उसैले, पेट फुलेको भएर बढी पीडा।
एचएनले यस्तो भनेको रे कि कौसीबाट हाम्बा लिएर मर भनेको रे, म निकाल्दैन 2 वर्षसम्म त्यहीँ बस भनेको रे कि।
बिचरा। भनेपछि हजुरले कसैलाई नजान भन्नुहुन्छ।
अनि आफै
हजुरलाई यसरी नेपाल ल्याउने अगाडि पछाडि हजुरको चाहिँ माइतीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? धन्यवाद छ भन्नुहोस् न, मलाई ल्याइदिनु भयो भन्न पर्यो नि।
मेरो दाइलाई धन्यवाद दिन चाहन्छु म, मलाई यहाँसम्म पुऱ्याउनु भयो।
ठिक।
अबदेखि दाइ भएर भनेको मात्रै मान्नेछु, त्यो नभन्न
मान्छे।
आफ्नो सुरु गर्दैन।
आफ्नो सुरु गर्दिनँ होइन।
हजुर पनि थोरै गइदिनु त, हाम्रो पीडितको दाई पनि हुनुहुन्छ त्यहाँ, थोरै बहिनीको पछाडि बस्नु त।
यसरी
अब हजुर यो टिममा राखेर उहाँहरूलाई के भन्नुहुन्छ ल भनिदिनुहोस् त, बहिनीले भन्न जान्नु भएन।
अब पहिलो प्रथम त सबै हजुर सबैले एकदम धेरै धेरै धन्यवाद। अब मैले हजुरलाई अघि पनि भनिहालेँ, एउटा कुरो के दोहोऱ्याएर गरिराख्नु।
आहा
अब मेरो बहिनी अब जिम्मेदारी आइहाल्यो। अब हिजोको दिनमा पनि मलाई धेरै आतिरहेको थियो, धेरै चिन्ता थियो, मेरो बहिनी कतिखेर नेपाल आइपुग्ला नेपाल आइपुग्ला भनेर। झन् तपाईँको अफिस लगेर 3 दिन सम्पर्क बिन भएको बेलामा के गरेर होला, के खाएर होला, कहाँ सुतेर होला, धेरै छटपटिरहेको थिएँ म। हेर्नुहोस् है, म धेरै छटपटिरहेको थियो। छटपटिरहँदाखेरि उता इन्डियाको एजेन्टले ल तिम्रो बहिनी चाहिँ यसरी चाहिँ हामीले कन्ट्याक्ट के अरे उसमा अफिसमा लिएर आएको छ, 2 लाख रुपियाँ पैसा यो चिजमा चाहिँ हामीले जम्मा गरिदिनु पऱ्यो।
ए त्यो पैसा पनि माग्यो, अगाडि भन्नु भएन नि हजुरले।
हजुर पैसा पनि माग्यो मलाई। हजुर यो कुरो फेरि मैले फुल दाइलाई पनि मैले यो कनेक्ट गरेँ, दाइले मैले फोन गरेँ, दाइ यसरी मलाई पैसा मागेँ, दाइ के गर्ने? अनि दाइले के भन्नुभयो, त्यो उताको फोनै तिमीले रिसिभै नगर भन्नु, फोनै रिसिभ नगर भन्नुभयो। अन्त यताकोले फेरि यताको एजेन्टले फोन गरेँ, फोन मेरो फोन रिसिभ नगर्ने। अनि बल्ल बल्ल हिजो मैले फोन गर्दाखेरि ल दाइले भोलि 8 बजी नेपाल आइपुग्छ भन्दाखेरि म धेरै ह्याप्पी भयो।
सोच्दै नसोचेको भयो।
सोध्दै नसोधेको कुरा भयो। म आँखा हेर्नु रातभरि म सुतेको छैन। ल कतिखेर म बिहान 5 मात्रै बज्ला भनेर मेरो मनमा छ। पानी पऱ्यो फेरि हेर्नुहोस् है, रातभरि पानी पऱ्यो, पानी त पऱ्यो, अब बाटो नहोला, म बहिनी त रिसिभ गर्न जानु छ। मनमा धेरै मलाई चिन्ता लिएर बसिरहेको थिएँ मैले राति। तर म बिहानै आइपुगेँ, म तपाईँको 6:30 बजीमा काठमाडौँ आइपुगेँ।
ल ठिक छ, धन्यवाद। के छ यो भिडियो हामीले हजुरहरूको चाहिँ बनाइरहेको छौँ, यो भिडियो सामाजिक सञ्जालमा हाल्दा के हजुरहरूलाई के अप्ठ्यारो छ?
केही पर्दैन हामीले त्यस्तो केही अप्ठ्यारो पर्दैन, एकदम खुसी, एकदम खुसी, मजाले हाल्न सक्नुहुन्छ हजुर।
खुसी हुनुहुन्छ नि? केही छैन नि? ल हस् हस्, सबैलाई धन्यवाद छ है।
thank you
ल धेरै धेरै धन्यवाद है त,
हस् नमस्ते। ल सबैले समय दिनुभयो, समयको लागि सबैलाई धन्यवाद।
विशेष धन्यवाद बहिनीलाई पनि, तपाईँलाई पनि।
हस् हस् नमस्ते। ल।
बधाई पनि।